आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल मेष राशिको व्यक्तित्वहरूको लागि वर्षैभरि आध्य साढे साती शनि दशाले पार्ने खतरा र यसबाट हुन सक्ने जोखिमको बारेमा चर्चा गर्छौँ। शनि भन्ने ग्रहले के कस्तो खालको फलहरू दिन्छ र यो शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय पनि लिएर आएको छु। कममा पनि 20-22 वटा उपायहरू तपाईको माझमा प्रस्तुत रहनेछन्। वास्तवमा मेष राशि हुने व्यक्तिहरूको लागि वर्षैभरि आध्य साढे साती शनि दशा 2082 सालमा रहँदाखेरि तपाई मेष राशि हुने व्यक्तिलाई 82 सालमा अनावश्यक झुट्टा आरोपहरू लाग्ने, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ताहरू बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पुग्ने, चोटपटक दुर्घटनाको सम्भावना बढ्ने, सञ्चित धनको नाशहरू हुने र आफन्तमा कलहहरू बन्ने, मानसिक चिन्ताले गर्दा कार्यमा बाधा अडचनहरू हुने, सोचेको कामहरू नबन्ने, विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखा पर्न सक्ने अवस्था रहन्छन्। यद्यपि तपाईको चिना कुण्डलीमा शनि ग्रह सुगेरी अवस्थामा, उच्च अवस्थामा, मित्रगत अवस्थामा बसेको खण्डमा भने यी फलहरूमा केही राहत हुने देखिन्छ। त्यसको लागि त तपाईले हरेक वर्ष ज्योतिषसँग सल्लाह र परामर्श लिनै पर्ने हुन्छ। तर यद्यपि जहाँ र जुन अवस्थामा बसे पनि शनिले केही न केही मात्रामा शुभ या अशुभ फलहरू तपाईलाई दिइरहेका हुन्छन् र त्यसको दृष्टिको कुराहरू हुन्छ, त्यसको बसाइको कुराहरू हुन्छ, विविध क्षेत्रमा केही न केही कुराहरू प्रभाव पारिरहेकै हुन्छ। त्यसैले यस्तो नराम्रो दोषहरूबाट बच्नको लागि जति पनि मेष राशि हुनुहुन्छ 2082 सालभरि यो शनिको नराम्रो दोष, खराब दोषहरूबाट बच्ने उपायहरू लिएर उपस्थित भएको छु। त्यसैले मैले बताएका यहाँ 20-22 वटा शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय मेष राशिको बारेमा चर्चा गर्छु। तपाईलाई जुन उपाय सजिलो लाग्छ, सजिलै गर्न सकिने जस्तो लाग्छ, त्यही एउटा दुईटा जति पनि उपाय गर्न सक्नुहुन्छ, अवश्य यहाँहरूले सफलता लिन सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला, किनभने 2082 साललाई तपाईले राम्रो र शुभ बनाउनु पर्छ र मेष राशिले सफलता प्राप्त गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ, मान्यता रहेको छ। त्यसैले 2082 सालभरि यद्यपि तपाईले शनिको नराम्रो दोषहरूबाट बच्न चाहनुहुन्छ र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने, सक्नुहुन्छ भने शनिबारको दिन व्रत बस्नु राम्रो। यदि व्रत बस्न सक्नुहुन्न भने तोरीको तेलको दियो तपाईले घरको पश्चिम दिशामा बिहान र साँझको समयमा बाल्ने काम गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्ने सम्भावना रहन्छ। र पहिलो कुरा यो रहेको छ। त्यसैगरी अर्को दोस्रो कुरा रहेको छ, 43 दिनसम्म तपाईले कागलाई रोटी खुवाउन सक्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। यो दोस्रो उपाय तपाईको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। तेस्रो उपाय रहेको छ, आफूले खाने खानेकुराहरूबाट गाई, कुकुर र कागलाई एक भाग छुट्याएर हरेक दिन दिन सक्नुभयो भने 2082 सालमा यो शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी शनिबारको दिन तोरीको तेलमा आफ्नो छाया हेरेर तपाईले तेल दान गरिदिनु भयो भने पनि तपाईले राम्रो हुन्छ। र तोरीको तेलमा आफ्नो छाया हेर्दाखेरि काँसको कचौरामा तपाईले तोरीको तेल राखेर अनि आफ्नो छाया हेर्नुहोला, कुनै पनि दुखी गरिबी असहायलाई तपाईले दान गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी शनिको नराम्रो दोषहरूबाट बच्नको लागि आफूभन्दा ठुला र अग्रज व्यक्तिहरूको सम्मान गर्नुहोस्, कमजोर र दलित गरिबहरूप्रति माया ममता राख्नुहोस्। अवश्य शनिको सकारात्मक किसिमको ऊर्जाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी फलामको किलो र कालो तिल निश्चित शनिबारको दिन, जस्तै 8वटा शनिबार, 23वटा शनिबार वा 43वटा शनिबारको दिनमा तपाईले फलामको किलो र कालो तिल दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई दान गर्नुभयो भने तपाईले शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार पनि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि फलाम र बिरे नुन अथवा कालो नुन दुई दुई टुक्राहरू लिनुहोस् र एउटा टुक्रा शनिबारको दिन आफ्नो मनको कामना पुरा रहोस् भनेर नदीमा बगाउनुहोस् र अर्को टुक्रा आफूसँग राख्नुहोस्। यसो गर्नुभयो भने पनि तपाईले चाहिँ शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी भैरव मन्दिरहरू नजिकमा छन् भने भैरव मन्दिरको दर्शन गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी नागपञ्चमीको दिन अथवा शनिबार औँसी परेको दिनमा नागलाई तपाईले दुध खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ।
तेल र रक्सी कुनै पनि रुखको फेदमा शनिबारको दिनमा हालिदिनु भयो भने पनि तपाईले शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तेलमा पकाएको रोटी तपाईले कुकुर वा कौवालाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिनमा माझी औँलामा तपाईले लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी मासको दाल भोजन गर्नु भएन, मासको दाल खानु भएन भने पनि तपाईले शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबार तोरीको तेलमा फलामको किला हालेर दान गर्ने वा पिपलको फेदमा तपाईले चढाइदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर राखेर गाई र बाछालाई खान दिनुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी बाँदरलाई तपाईले खानेकुराहरू खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो नापेर माला बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ। शुक्रबारको दिनमा कालो चना भिजाउने, शनिबारको दिनमा उक्त चना र कालो कोइला बेसार र फलामको पाता हालेर एउटा कालो कपडामा बाँधेर तपाईले विशेष गरेर माछालाई खाना खानेकुराहरू दिनुभयो भने पनि 23 हप्तासम्म लगातार यो गर्नुभयो भने पनि राम्रो हुन्छ र तपाईले सफलता लिन सक्नुहुन्छ। त्यसैगरी तपाईले 1.25 किलो चिन्नी, 1.25 किलो चना 3 ठाउँमा भिजाउने, शनिबारको दिन त्यसलाई तेलमा तारेर श्रद्धाका साथ तपाईले पहिलो 1.25 किलो घोडा र भैँसीलाई खुवाउने, दोस्रो 1.25 किलो कुष्ठ रोगीहरूलाई खुवाउने र तेस्रो 1.25 किलो तपाईले चाहिँ टाउकोमा 3 पटक घुमाएर चौबाटोमा लगेर तपाईले राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। नजिकको ज्योतिष वा कुनै पनि रत्नकारसँग सल्लाह गरेर तपाईले एउटा नीलम भन्ने रत्न रहन्छ, नीलम रत्न तपाईले धारण गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। र हरेक शनिबार शनिबार पिपलमा जल चढाउनु भयो र पिपलको दर्शन गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट तपाई बच्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 सालमा शनिको नराम्रो दोषहरूबाट बच्ने महा उपायको बारेमा चर्चा र परिचर्चा गर्यौं। पक्कै पनि यी मध्ये कुनै एक दुईटा उपायहरू गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। शनि भन्ने ग्रहले यदि नराम्रो दिन थाले भने भगवान महादेवलाई पनि 3 वर्ष गुफामा हुलेका हुन्। यसले के देवता के तपाईको चाहिँ साधारण व्यक्ति कसैलाई पनि छोड्नेवाला छैनन्। शनि भनेको न्याय दिने र कर्म दिने ग्रहको रूपमा लिन सकिन्छ। यस्ता न्यायप्रेमी ग्रहको लागि तपाई हामी सबैले पक्कै पनि केही न केही श्रद्धापूर्वक कामहरू गर्यौं भने सफलता लिन सक्छौँ। आजको जानकारी, आजको विषयवस्तु यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा जान्न चाहनुहुन्छ, आफ्नो शनिको अवस्था कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने हामीलाई तपाईले सिधा फोन गर्नुहोला। 9847844095, 9809560557। वाट्सएप नम्बरमा यही नम्बरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2082 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।